आमा चाहिँ नेपालबाट आउनुभएको लगभग 2 हप्ता भयो। आज चाहिँ टोकियो स्टेसन आइपुग्नु भएको छ घुमाउँदै। टोकियो स्टेसनमा आमा नमस्कार है।
नमस्कार।
के छ, कस्तो अनुभव भइरहेछ तपाईँलाई आज चाहिँ? तपाईँ आएको लगभग 2 हप्ता भयो, टोकियो स्टेसनमा आइपुग्नु भएको छ, कस्तो महसुस गर्नुभयो?
रमाइलो, धेरै धेरै रमाइलो लाग्यो।
हजुर, यो टोकियो भन्ने ठाउँको नाम तपाईँले सुन्नुभएको थियो आजसम्म?
जापान टोकियो भन्ने त सुने, आ चाहिँ अहिले हो।
आज आउनुभएको है। तपाईँले जस्तो सुन्दाखेरि जापानको टोकियो चाहिँ यस्तो होला भनेर तपाईँ जुन सोच्नु भएको थियो नि, र अहिले आज देख्नुभएको टोकियो चाहिँ
कस्तो होला जापान टोकियो भनेर सुने, कस्तो होला भन्ने महसुस चाहिँ थिएन।
थिएन भयो नि। अब यस्तो चाहिँ होला सहर भने जस्तो चाहिँ लागेको केही थिएन।
यस्तो चाहिँ होला जस्तो लागेको थिएन। सहर धुमधामको रहेछ, राम्रो रहेछ, रमाइलो लाग्यो,
हजुर, जे होस् तपाईँलाई चाहिँ जापान आएर चाहिँ जे होस् भनौँ न जे होस् राम्रो ठाउँ कस्तो लाग्यो तपाईँलाई भनौँ न जापानको समग्र?
रमाइलो लाग्यो, राम्रो लाग्यो, एकदम शिक्षित लाग्यो।
हजुर, शिक्षित चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले?
शिक्षित, सरसफाइ यताउता सबै कुरो दायाँ बायाँ सबै कुरो बनेको, बन्न बाँकी केही छैन।
हजुर, अनि हाम्रो नेपाल पनि यस्तै बनिदियो हुन्थ्यो जस्तो लाग्छ लाग्दैन तपाईँलाई कहिलेकाहीँ?
लाग्दैन यस्तो बने हुन्थ्यो जस्तो लाग्दैन त, लाग्छ नि, बन्दैन। अब दुई चार कक्षा पढे, जापान पसे, अमेरिका पसे, अनि नेपालमा काम केही गर्दैनन्, अनि के राम्रो बन्दैन नेपाल कहिल्यै।
हजुर
बन्न त पर्ने हो, बन्दैन।
हजुर हजुर,
यसरी बनिए राम्रो हुँदो हो,
आफ्नो ठाउँ पनि यस्तो बनिदियो होस् भन्ने चाहना चाहिँ छ तपाईँलाई?
आफ्नो ठाउँ यस्तो बनिए राम्रो भए हुन्थ्यो भन्ने चाहना छ।
हजुर, अनि भनेपछि अरू त समग्रमा ठिकै छ।
ठिकै छ,
यस जापानको घुमघाम राम्रै चलिराखेकै छ होइन त?
जापानको घुमघाम राम्रो छ।
ए भनेपछि जापान आएर तपाईँ जे होस् यस्तो ठाउँ छ्या यस्तो ठाउँमा आइएछ भन्ने छैन, जे होस् खुसी हुनुहुन्छ।
छैन छैन, धेरै धेरै रमाइलो छ। जापान आएर एकदम फ्रेस छु, रमाइलो छु,
हजुर
अनुभव धेरै धेरै पाइसकेँ।
हजुर, जापानमा चाहिँ तपाईँलाई बढी जसो कसले घुमाइरहनु भएको छ त?
मलाई ज्वाइँ छोरी दुवैजनाले घुमाइरहनु भएको छ, घुमिरहेको छु।
हजुर, विशेष गरी छोरीले घुमाइरहनु भएको छ भन्ने कुरो हो होइन त?
ज्वाइँ छोरी दुवैजना हुनुहुन्छ।
हजुर हजुर, छोरी पनि हुनुहुन्छ। छोरी नमस्ते है।
नमस्ते।
छोरीको छोरो पनि हुनुहुन्छ। के छ तपाईँलाई कस्तो आज आमालाई लिएर आउँदाखेरि टोकियोमा तपाईँ पनि पहिलोचोटि नै हो?
म टोकियो त अब हिँड्न त हिँडिरहेको थिएँ, झर्न चाहिँ पहिलोचोटि यहाँ तल आएर घुमेको चाहिँ पहिलोचोटि हो।
हजुर हजुर,
एकदम रमाइलो लाग्यो मलाई नि,
अनि आमालाई चाहिँ टोकियो ल्याउन पाउँदा कस्तो लाग्यो तपाईँलाई?
एकदम खुसी, एकदमै खुसी।
हजुर,
आमालाई होइन, मलाई संसार देखाउने आमालाई मैले पनि केही संसार देखाउनु पाउँदा म धेरै खुसी।
सोचेको थियो कहिले आमालाई लिएर आएर जापानको?
त्यति सोचेको थिइनँ यो दिन आउला, कल्पना त लाग्थ्यो यस्तो दिन आउला र मैले यस्तो गर्न सक्नुला र भन्ने त आफू यात्रीको दिनदेखि सोचिराखेको हो।
नहुर्याउ।
हजुर हजुर
जे होस् एउटा सपना पुरा गरेको छु मैले।
हजुर, तपाईँलाई धेरै धेरै बधाई छ।
धन्यवाद।
धन्यवाद।
यो बधाईको पात्र चाहिँ जे होस् तपाईँ हुनुहुन्छ।
होइन, म भन्दा नि मेरो श्रीमानले बढी साथ दिनुभएर चाहिँ मैले पनि आफ्नो लक्ष्य पुरा गर्न सकेँ।
हजुर हजुर,
त्यसको लागि मेरो श्रीमानलाई अग्रिम शुभकामना भन्न मिल्यो।
ल श्रीमानलाई पनि देखाइदिनुहोस् न त एकपल्ट। ल त ल
उहाँ चाहिँ मेरो श्रीमान उहाँ हुनुहुन्छ।
छोरी ल्याऊ, छोरी
ल है, अब
ल्याऊ।
यही हो कुराकानीको विषयमा। ल आज चाहिँ आमालाई
हजुरलाई चाहिँ कस्तो लागिरहेको सासु आमालाई घुमाउनु पाउँदा?
मलाई नि खुसी लागेको छ, धेरै खुसी लागेको छ। जे होस् होइन, आफ्नो नेपालबाट चाहिँ आमालाई लिएर आएर चाहिँ यो ठाउँ देखाउन पाउँदा साह्रै नै खुसी छु म, गौरवान्वित भएको छु।
त्यही त, त्यही त।
मैले पनि एउटा कर्म दिएको हो। हजुरलाई कस्तो लागिरहेको छ?
मलाई खुसी, म साह्रै खुसी छु। त्यही खुसी तपाईँलाई त्यो देखाउनको लागि त यहाँसम्म भनौँ न लिएर आएर चाहिँ यसरी घुमाउन पाउँदा धेरै नै खुसी छु।
ल ल ल।
ल।